यो धरानदेखि उकालो भेडेटारतर्फ जानलाई एकदम यहाँ भिड घुइँचो देखिरहेको छ। आज नयाँ वर्ष 2078 सालको दिन र हामी यहाँ त्यस्तै यो मिठो पर्पल कलरको रुख पनि देखिरहेछौँ, स्वागतको लागि पर्खिरहेछ। नेपालीले नेपाली नयाँ वर्ष पनि भव्यताका साथ मनाउँदैछ क्या हो भने आज यस्तो प्याक छ बाटो। आज क्यामेरा ननिकालौँ, माथि गएर एकैचोटि निकालौँ भनेको, आमा यस्तो प्याक देखेर मलाई गोप्रो लाउनु कर लाग्यो। यस्तो बिजी छ आज बाटो, छक्कै परेँ म। यति साह्रो बिजी त मैले देखेको थिइनँ धरानको बाटो त, यो अरू बेला त न्यु इयरमा पनि देखेको थिइनँ यस्तो बिजी त। जाने उकालो जाने भन्दा पनि ओह्रालो झर्नेको मात्रा धेरै देखिरहेको छु। अहिले सतर्कता आफ्नै कुदाएको, सवारी साधन कुदाएन भने एकदम दुर्घटना हुने धेरै प्रबल सम्भावना छ। यो एकदम बाटो जाम छ आजको दिनमा। अहिले हामी यहाँ बेस क्याम्पमा यस्तो छ, धेरै मान्छे पोहोर साल पनि नयाँ वर्ष मनाउन नपाएकोले होला सायद योपालि एकदम धरान बजारको बाटो पनि एकदम सुनसान छ। तर यो माथि डाँडा चढ्ने बाटो चाहिँ गर्मीको कारणले होला सबै फुर्सदमा भएर आज बिदाको दिन एकदम बिजी छ।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ।
यो धरानको यो सारङ्गा एरियाको डाँडाहरू सबै अहिले रेस्टुरेन्टहरूले भरिएको हुनाले राति यस्तो झिलिमिली हुन्छ, हेर्नलाई एकदम आनन्द हुन्छ। धरान बजारबाट हेर्दाखेरि डाँडा एकदम झिलिमिली देख्न पाउँछ।
गर्नु छ। केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ। हरेक क्षणलाई स्मृतिका पानाभरि
झन्डै यार दुर्घटना भयो, कस्तो हतार हो।
हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ,
आज यस्तो पाराले कुदाउनेहरूले निकै एक्सिडेन्ट गर्छ सायद।
यात्रा रहेछ।
भ्यू पोइन्टमा चाहिँ पहिला त्यस्तो क्राउड चाहिँ देखिएन,
कदम जटिल
पुरा यहाँ जाम पो रहेछ त।
अवश्य पुगिन्छ प्रकृतिका परिवेश
के भएको यो जाम हो?
हौसला
हेलो नमस्ते, this is Raj Shakya once again with my new vlog. र आज सम्पूर्णमा नयाँ वर्ष 2078 सालको शुभकामना भन्दै आज चाहिँ हामी उकालो लाग्ने क्रममा छौँ र एकदम जाम परिरहेको छ यो के पो निशानीको खोलाको मासतिर एकदम जाम छ। तल गाडी सानो बाटो भएर गाडी चिर्ने नभएर
बादल जे भए
ल अब जामको रमित हेर्नु हिँड्नु है। अब म चाहिँ यस्तो जाम छ।
जे भए पनि यात्रा हाम्रो रोकिन्न, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
अब चाहिँ भेडेटार गएको गएको भयो होला मान्छे। अब 2078 साल वैशाख 1 गते नयाँ वर्षको दिन आज धरानको यस्तो छ अवस्था।
सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बिर्सी यात्राभरका
उदयपुर कहाँ हिँडेको? ए अहिले चाहिँ यहाँ ए घुम्न आएको, यहीँसम्म हो? उदयपुरबाट धरान बस्छौ, पढ्नु बस्छौ? अनि कस्तो लागिरहेछ आज नयाँ वर्षको भिजिट? नयाँ वर्ष चाहिँ अलिकति तर मेमोरेबल चाहिँ मेमोरेबल हुने भयो। मैले यो 2070 सालको न्यु इयरमा मैले भेडेटारमा यस्तै जाम भेटेको थिएँ, आज फेरि यो धरानकै एरियामा भेटेँ। युएसबाट आउनुभएको विकास दाइले ल्याइदिनु भएको, विकास शाक्य दाइले ल्याइदिनु भएको नयाँ टोपी लाएर अलिकति सानमा हिँडेको त खै यार, जामले त आज नयाँ वर्ष नै आधी कल्चरै होला जस्तो भयो, यहीँबाट ब्याक हुनु पर्ला जस्तो भयो। जाम खुल्ने चाटको छैन, आधी घन्टा त भइसक्यो हामी यहाँ बसेको। लेफ्ट साइडबाट भेडेटारबाट फर्केको गाडी चाहिँ अलिअलि पास भयो, यताबाट गएको गाडीहरू त पासै हुनु पाएको छैन। आज पनि आधी घन्टा क्रस हुन आँटिसक्यो। जाम त अनि 6 बजे मात्र पुग्छ भन्दै हुनुहुन्छ, फर्किनु पर्ला जस्तो छ। पारस, पारस, साथी जाममा परेर अब आमामामा। अनि जाम पनि त यहाँदेखि हो रहेछ त, परैसम्म रहेछ नि त जाम त, अनि थोरा रहेन रहेछ नि त। आमामा है तेरिका, यस्तो लाइन लागिरहेछ। लु आजको हाम्रो खास चाहिँ गन्तव्य गोलखाँडी भन्ने नयाँ स्पोट एउटा प्लान गरेको थियौँ, त्यस छेउछेउमै हो, तर पनि मान्छे नपुगेको अथवा म चाहिँ नपुगेको ठाउँ। नयाँ वर्षको दिन नयाँ ठाउँ पुगौँला भनेर प्लान गरेर हिँडेको। सबै यो देखिएको लाइन लागिरहेछ जामले। यो काठमाडौँको त्यो नौबिसे के पो भन्छ हो, त्यो टर्निङ पोइन्टमा हुने जाम जस्तो देखिरहेछ। जबरजस्ती क्रस गर्नु खोज्छ यस्तो अवस्थामा पनि। ल बल्ल लगभग 1 घन्टामा बल्ल बल्ल खुल्यो हल्का। अब चाहिँ गाडी चल्नु थालिरहेछ, बल्ल बल्ल खुल्यो। ओभरटेक गरेर यस्तो हुने हो क्या जाम चाहिँ खास। कुना कुनाबाट छिराउँछ अनि अर्कोलाई डिस्टर्ब गरिदिइरहेको हुन्छ। उताबाट आउने गाडी लाइन आफ्नो बाटो हिँड्यो भने त गाडी क्रस भइहाल्छ नि, फेरि जाम सुरु भइहाल्यो। चिल हन्टिङमा आइरहेछ आज नयाँ वर्षमा। खासमा चाहिँ यहाँ बाटो बन्दै रहेछ, त्यही भएर जाममा परेको रहेछ। अनि खाली छ हेर्दा चाहिँ, र पनि जानु पाउँदैन। आज हाम्रो 3 बजे निस्केको, धेरै गर्मी भएकोले आज माथि भेडेटार नपुग्ला जस्तो छ। यसो अवस्था हेर्दा त काठमाडौँको जस्तो पो लाग्नु थाल्यो। अब यहाँ खोला छेउमा फेरि ए यहाँ पुरा पुल बनाउँदो रहेछ नि त, पुल हो कि के बनाएको हौ? यहाँनिर निर्माण कार्य हुँदै रहेछ, त्यही भएर खास मेन जाम भएको चाहिँ वान साइडेड वान वे मात्र चलाएको रहेछ, एउटा साइड चलाएको हुनाले जाम भइरहेको रहेछ। आज चाहिँ दामी जाममा पऱ्यो है, यो फर्स्ट टाइम। डेढ घन्टा भइसक्यो यहाँ बसेको। भर्खर निसाने खोला, निसाने खोला घुम्छौ भेडेटार। यहाँ यस्तो बनाउँदै रहेछ है, त्यही भएर जाम भएको रहेछ। मेन चाहिँ यति बनाएकोले यहाँ चाहिँ पुरै जाम रहेछ। पक्की बनाउँदै रहेछ मजाले, त्यही भएर आज सबैले दुःख पाउनु कारण चाहिँ। अब त फिलिलिली होला, यतिले गरेर जाम रहेछ पुरा। बल्ल बल्ल यहाँ कट्यो, अब पारी फेरि रहेछ, पारीपट्टि फेरि अर्को बनाउँदै होला। सबैजना हिँड्दै पो आउँदैछ। आमामामामा, यो चाहिँ के गरेको फेरि? अब वारी पारीबाट वारीपट्टिको जाममा भयो। आजको नयाँ वर्ष चाहिँ दामी भयो, जस बाटोमै बित्ने भयो। मासतिर पनि रहेछ है। लु आज चाहिँ भेडेटारमा असिना पर्दाखेरिको जाम जस्तै हुन लाग्यो। जे होस् दामी एक्सपिरियन्स रहेछ आज चाहिँ, नयाँ वर्षको दामी एक्सपिरियन्स। नयाँ वर्षमा पुरै जाममा इन्जोय गरिरहेको छौँ हामी।
बाइकमा लामो बेर बस्नु पर्दैन र
बाइकमा लङ टुर, लङ टुर भयो, लङ टुर भयो। अब फर्किन गाह्रो हुन्छ, बिचमा वाक्क लगाएर फर्किनु पऱ्यो भने यता न उता हो। दामी दामी हुँदैछ है, दामी मजा आउँदैछ यार आज जाममा बस्नु। बल्ल बल्ल अलिकति कुदेको जस्तै पुग्छ। आमा आमा आमा, आज त हो रहेछ हौ जाम त। फर्किँदा त अहिले हेरिराख्नु भएको छ तपाईँहरूले। आज हामीले सारङ्गा मोडदेखि जाम देखेको, भ्यू पोइन्टदेखि जाम देखेको, अहिले हामी निकै माथि आइसकेको छौँ र पनि यही छ जाम। मजा आयो, मजा आयो। अनि अब माथि गएर त चिसो बियर नखाइ त के मजा भयो यस्तो दुःख गरेर गएको त। आज डेस्टिनेसनमा पुगिँदैन, जिन्दगीमा कहिले भेडेटार जान नपाएको जस्तो पाराले गइरहेको छ आज म। गोलखाडी डेस्टिनेसन पनि जानु नपाइने जस्तो छ, रात पऱ्यो भने के गयो पऱ्यो, गर्मी हुन्छ नि तलतिर।
भेडेटार लेखेको बोर्ड देख्न पायौँ हामीले अहिले। त्यसमा राम्री राम्री बहिनीहरू पनि रहेछ, फोटो खिच्दा रहेछन् सबैजना। उता त यहाँबाट एकदम बिजी छ आज भेडेटारको बाटो। यो माथि त के हो र, अघि हामी त्यो तलको जाम हेरेर त। अनि यहाँ धेरैजना पैदल यात्रा गरिरहेको देखिरहेको छौँ, जामले गर्दा होला सायद, कि गाडी नपाएर हो। 3 बजे धरानबाट हिँडेको, अहिले 5:30 भएछ। हामी भेडेटार आइपुग्दा लगभग 2.5 घन्टामा हामी भेडेटार आइपुग्यौँ। यो बोर्ड छेउमा अझै चोक पुगेको छैन, त्यतातिर त जाम छैन होला पक्कै भन्ने आशा लिएछौँ। र फाइनली हामी भेडेटारसम्म चाहिँ आइपुगेछौँ। हाम्रो डेस्टिनेसन त अलिक पर हो, अब हतार हतार गएर पुग्नुपर्ने छ। फर्किँदा पनि यस्तै भिड नहोस् भन्ने कामना गर्दै अब हामी अगाडि बढ्दैछौँ बजारतर्फ।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म, हारेस नखाई अघि बढ्दै।
अब एकछिन साथीलाई पर्खिने हो। यो यहाँ चाहिँ अलिक खुल्ला सफा पनि छ, घाम माथि बल्ल तल झर्दै जाँदैछ। 5:30 बजेको अवस्थामा भेडेटारको बजार एकदम भिड हामीले देख्न पाइरहेको छौँ। अब साथीलाई एकछिन पर्खेर हामी यो भेडेटार चोकदेखि सैलुङ डाँडा अथवा पाथिभरा जाने बाटो हुँदै हामी गोलखाँडीसम्म पुग्ने हामीले समय निकालेर आएको हुन्छ। त्यहाँ जामले गर्दा अलिक समय खेर गयो हाम्रो, त्यो पनि हामी प्रयास गर्नेछौँ त्यहाँ पुग्ने। आमामा यहाँ त जाडो पो रहेछ हौ, चिसो हावा पनि आइरहेछ हावा। यहाँनिर झिलिमिली यो सैलुङ जाने बाटो माथि कस्तो तोरणहरू लागिरहेछ यहाँ। आमामा चिसो पो भयो भने मैले ज्याकेट स्याकेट लगाएको छैन, भर्खर कक्रक्क हुन्छ जस्तो छ।
देख्यौ,
मजा आयो आज दा, मजा आयो आज।
पूछो मत,
जस जिन्दगीमा पहिलोपटक म चाहिँ जाममा परेको यस्तो साह्रो।
पूछो मत, मजा कितना आया।
पहिला त्यो असिना पर्दा पनि त्यति साह्रो परेको थिएन। ठ्याक ठ्याक टाइमिङमा म भित्र छिरिहालेर ठ्याक्क सैलुङ डाँडामा आएर आनन्दले फोटो खिच्दै बसेको थिएँ। आज त पुरै जाममा परेँ। भेडेटारको हालखबर नयाँ वर्षको लागि, नेपाली नयाँ वर्षको लागि खासै केही व्यवस्थित छैन। इङ्ग्लिस न्यु इयरमा भने यहाँ चाहिँ पुरा भिडामभिड हुन्छ, प्रोग्राम सोग्राम हुन्छ। आज चाहिँ केही पनि छैन। त धेरैले भेडेटार मिस गर्नुभएको होला। भेडेटारको अहिलेको अवस्था यस्तै छ। यहाँ अहिले ठुलो बाटो बनिएको छ, अहिले सजिलो छ बाटो, त्यति जाम हुने सम्भावना छैन यहाँ। ल भेडेटार मिस गर्नुहुनेहरूलाई यहाँ भेडेटारमा यहाँ ठक्कसँग यहाँ डिस्प्ले राखेको छ। हामी त त्यहाँ पुग्दा त रात पर्छ जस्तो छ आज त। यहाँको रमित हेर्दै बस्ने आज। इङ्ग्लिस न्यु इयरमा त झन् खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँ। अब नेपाली न्यु इयरमा पनि यत्तिको भिड चाहिँ रहेछ। त्यस योगेन पनि पर रहेछ। त्यो भेट भयो त हौ भने भेडेटारमा पनि पारसलाई।
नानीलाई चिप्स हो क्या?
भेडेटारमा सपिङ गरिदिएको
त्यहाँ मजा आउँछ त दिउँसो क्या पसलमा बसेर खानु। 50 अन्त घट्दैन।
ल। आन्तरिक पर्यटन यसरी हुन्छ। कुनै ठाउँमा गएर केही खरिद बिक्री भयो भने त्यो ठाउँकोलाई अलिकति व्यापारमा टेवा पुग्छ। के साह्रो पुछेको साथीले बुढो बाइकलाई नयाँ बनाएर कुदाउँछ यार, पुरानो बाइकलाई। ल हामी अब गोलखाँडीको लागि जाँदैछौँ, तर अब कति बजे सानो नानीहरू। यो अहिले हामी पाथिभरा जाने बाटो गएर हिँडिरहेछौँ। यहाँ यो बाटोमा निकै यो कालो पत्थर त बिछाए तापनि यो पातलो बिछाएको छ, तर यो छिटै सायद बिग्रिन्छ होला बाटो चाहिँ। त्यही पनि अहिलेलाई चाहिँ सजिलो छ।
पहिला यो भुसभुसे माटो हुन्थ्यो, चिप्लिने धेरै डर थियो। अहिले हामी चाहिँ पाथिभरा मन्दिर जाने बाटो र साँगुरीगढी जाने बाटो छुट्टिन लागेको बाटो आइपुगेको छौँ। यो बाटो उकालो गयौँ भने हामी पाथिभरा मन्दिर पुग्छौँ भने अब तल हामी साँगुरीगढी अथवा गोलखाडी जाने बाटो जाँदैछौँ। यहाँनिर एउटा सानो पार्क पनि छ तलतिर, पिकनिक स्पट। तर म चाहिँ गएको छैन यहाँ पिकनिक स्पट चाहिँ। अब चाहिँ मजाको बाटो आयो है। यो चाहिँ बबाल आयो चाहिँ, यस्तो हिँड्नु चाहिँ मजा आउँछ यो बाटो, ग्रिपले पक्रिन्छ। ल यो यहाँ टर्निङमा हामी यो सानो चौतारा देख्छौँ, यो साँगुरीगढी जाने बाटो चाहिँ यही हो। यहाँ रहेछ चौतारा छुट्टिन्छ, यहाँ नाम चाहिँ लेखेको रहेछ, तर यो चौतारा सानोबाट गयो साँगुरीगढी यही बाटो। अब बाइकमा गएको यता रहेछ। ऐतिहासिक साँगुरीगढी पर्यटकको यहाँलाई हार्दिक स्वागत छ अरे। बाइक छिराउने चाहिँ यहाँ रहेछ, पैदल चाहिँ उता रहेछ। अहिले हामी चाहिँ गोलखाडी भन्ने ठाउँको लागि ट्राई गर्दैछौँ जानलाई। दामी रहेछ है बाटो चाहिँ। यहाँनिर हामी हेलिप्याड पनि देखिरहेछौँ, यस्तो कोप्चामा राखेको रहेछ हेलिप्याड चाहिँ।
कस्तो मिल्की वे जस्तो देखेको छ हेर न।
जस्तै यो एकदम ल्यान्डस्लाइड एरिया रहेछ पुरै यहाँ, बाटो बनाएकोले होला, नयाँ बाटो खनेकोले। जस यो नयाँ बाटो चाहिँ भर्खर बनेको होला, हिँड्न मजा आयो। यो अलिक माथि चाहिँ बिचमा अलिकति बिग्रेको बाटो भए तापनि यो चाहिँ अलिकति मजाको रहेछ। निकै गर्मी थियो धरानमा, त्यही भएर अलिक ढिलो ढिलो आएको, जाममा परेर चाहिँ हामी झन् ढिलो भयौँ आज यो हाम्रो यात्राको लागि। नयाँ वर्षको दिन नयाँ ठाउँ पुगौँ भन्ने हिसाबले म चाहिँ आज यता आइरहेको छु, नयाँ लोकेसन। ओके, आउँदा आउँदै हामी चाहिँ अहिले यो बाटोमा छौँ, साँझ परिसकेको छ। अहिले हामी चाहिँ यहाँ अस्ति नै हामी धारापानी गएको पुगेको ठाउँ धारापानी यो। यहाँबाट हामी उकालो हिँड्दै यो ठाडो ढुङ्गा, त्यसपछि माथि पाथिभरा मन्दिर हामी पुगेको थियौँ। यो अपिल एकदम एक्सट्रिम अपिल हिँडेको थियौँ यो धारापानीको ट्रेकमा जाँदाखेरि। धारापानी आज त हामीले हिमालहरू देख्न पाउँदैनौँ यो धुम्मिएकोले। हामी धारापानी बस्ती देखिरहेछौँ। ओके, फाइनल्ली हामी यहाँ एउटा बस्ती आएको छ, सायद यही हो कि क्या हो गोलखाडी भन्ने ठाउँ। यहाँ बस्ती चाहिँ भेटिरहेछौँ। यस्तो नयाँ ठाउँमा आएपछि चाहिँ त्यही ठाउँमा गएर केही खात्राखुत्रुक खाने चाहिँ मेरो बानी रहर। गोलखाडी यहाँसम्मै हो? यहीँ हो। यहीँ बसेर हेर्जाउँ ल। त्यो त गाउँ त गाउँ नै हो कि, अलिक ठुलो गाउँ, उ त्यस्तो गाउँ हुन्छ नि, ठुलो एरिया। ए हजुर हजुर, धारापानी त अस्ति गएको म हिँड्दै गएर उकालो यो डाँडा सागुरी डाँडा चढेर झरेको। ल अब यहीँ बसेर एकछिन रमाइलो गर्छौँ तपाईँहरूसँग अनि जाने हो। पहिलोपटक धरान बजार घर भए तापनि यतातिर आएको थिइनँ कि, अनि नयाँ वर्षमा चाहिँ नयाँ ठाउँ जाउँ भनेर आएको कि, नजिकैको भए पनि। यो पृथ्वी चोक, यो कीर्ति गोलखाडीको पृथ्वी चोक, पुरा सबै कुरा पाउने ठाउँ हो यहाँ चाहिँ। गाडी स्ट्यान्ड हो, गाडीहरू पनि रोक्छ हो यहाँ। बहिनीहरू चाहिँ नानीहरू चाहिँ कहाँबाट आएको? बजार भरेर नयाँ वर्ष घुमेर आएको जस्तो छ नि। ए नयाँ वर्ष कति कति घर छ हौ यतातिर यो गाउँमा?
ओया फाल्टुमा ओया निसेनी।
अहिले चाहिँ हामी गोलखाँडीको मुख्य बजार एरियाबाट अलिक ओह्रालो झरेर देब्रेतर्फ लागिरहेछौँ। यो देब्रेतर्फमा यहाँ सिद्ध डाँडा पार्क, नेपालको झन्डा राखिएको सिद्ध डाँडा पार्क, सिद्ध डाँडामा जाँदैछौँ। हाम्रो धराने हाइकर्स ग्रुपहरू निकैपल्ट मैले यहाँ फोटो टेकिङ त देखिसकेको थिएँ। म चाहिँ आज पहिलो पटक आउँदैछु। रात परिसकेर आउँदा आउँदा यार। सिद्ध डाँडा पार्क हामी आइपुगेछौँ। यो गोलखाँडीदेखि अलिक तल आइपुगेपछि रमाइलो देखिरहेछ माथिबाट हेर्दा त। अब हेरौँ माथि कस्तो देखिन्छ। यो चाहिँ हालसालै माघ 29 गते उद्घाटन गरिएको रहेछ यही वर्ष, यही साल, 77 साल भनौँ न। आज त नयाँ वर्ष भइहाल्यो, 78 साल, नयाँ वर्षको पहिलो दिन। हावा पनि दामी आउँदैछ, चिसो है। अघि हामी आएको बाटो चाहिँ यो एकदम यहाँ पहिरो चाहिँ पुरा जताततै गएको रहेछ यतातिर। अनि हामी चाहिँ आएको त्यो अघि आएको त्यो बाटोबाट हो, त्यहाँ गोलखाँडीको एरिया। र माघ 29 गते उद्घाटन भएको यो पार्क हामी हेर्न गइरहेछौँ। 2077 माघ 29 गते पर्यटकलाई आकर्षणको लागि यहाँ नेपालको नक्सा पार्क बनाएको छ। यो ठाउँलाई पनि अलिक हाइलाइट गर्नलाई निकै रमाइलो देखिन्छ हेर्दा त नेपालको झन्डामा। आउँदा आउँदै साँझ परिसकेको छ। 49 वटा सिँढी छ। ल, यहाँ चाहिँ सिँढी 49 वटा रहेछ। यो एउटा पार्कमा सागुरीगढी गाउँपालिका वडा नम्बर 8 धनकुटा, नेपालको झन्डा फरफराएको देख्न पाउँछौँ। ओके, वेल, 2078 सालको पहिलो दिन नयाँ ठाउँ जाउँ न भन्ने सोचले धरान वरिपरि नै रहेको गोलखाँडी भन्ने ठाउँलाई मैले टार्गेट गरेर आज आएको, पहिलो पटक आएको। बाटो निकै राम्रो बनिसकेको रहेछ र आउने क्रममा यो चाहिँ मैले फोटोहरू देखेको थिएँ, हाम्रो दाइ भाइहरूको हाइकिङ टोलीहरू आउँदाखेरि देखेको थिएँ मैले। आज प्रत्यक्ष आउन पाएँ यो ठाउँ। रमाइलो भइरहेछ जस।
खाएर उयो गरेको कस्तो नराम्रो मान्छेहरू।
यो खाएर फोहोर गर्नेहरूलाई चाहिँ अलिकति सम्झाउनै पर्ने भयो। कुनामा लगेर दुःखको कुरा सुनाएर यस्तो उपद्रव गर्छ, यस्तो राम्रो ठाउँलाई फोहोर गर्न। तिमीलाई चाहिँ कस्तो लाग्यो नयाँ ठाउँमा?
रमाइलो, राम्रै छ।
यहाँ त कुल हावा आइरहेछ।
चिसो भयो, जाडो भयो।
धरानमा यस्तो गर्मी हुन्थ्यो है। दामी भइरहेछ।
भरे बेलुकाको लागि उयसमा पानीको बोतलमा हालेर लग्थ्यो।
मजा आइरहेछ जे होस्। वाउ, नेपालको झन्डा फरफराएको देखेर सबैको मन कस्तो खुसी हुन्छ। परस पनि आउन, उल्टो पार न, उल्टो।
यस्तो।
ल, आजको हाम्रो मोटामोटी यात्रा निकै राम्रो भयो। त पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो नै भन्ने विश्वास लिँदै नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि फेरि नयाँ भिडियो साथ आउने नै छु। त्यतिन्जेलको लागि हजुरहरूको दिन शुभ रहोस्, खुसी रहोस् भन्दै बाई।
बाई।
Bye bye.